बच्चा सब परिवार सबै हो के।
2 महिनाको बच्चा छ त्यो।
पहिला बच्चा नानीले समात्यो, नानी पछि ऊ नानी पछि बुवाले पनि समात्यो के।
तपाईँको सन्तानलाई यस्तै हुन्छ? पहिला कसलाई भयो?
ऊ यता यो
उता उता
हो, यो बच्चा
पहिला यो सानो नानीलाई,
पहिला नानीले लाग्यो
कुनलाई अर्को कसलाई हुन्छ?
पहिला यो सानो नानीलाई भएको, त्यहाँबाट अनि यो बाबुलाई, अनि यो बाबुलाई, त्यो
पहिला यो सानो बच्चालाई लाग्यो, यो सानो बच्चालाई, अनि उसलाई लाग्यो। उसले आमा बाउ को कोही पनि चिन्दैन।
अनि बाबालाई
बिहोस भएर ढलेको देखुनबाट होस अहिलेसम्म आएन उसको। अहिलेसम्म अचेत अवस्था भनेको बिचमा चाहिँ आएर मान्छे नि चिन्ने भएको थियो, तर फेरि ढल्यो। अब आज यहाँ पूजा गरेको आज कति गते हो?
8 गते
आज
आज 8 गते पूजा गरेको छ। 3 दिनमा यो बच्चाको सबै चिज हुनुपर्ने चिजहरू सबै राम्रो भएर आउनेछ। नआत्तिनुहोस् है, हामी हेर्छौँ, प्रयास जारी छ। यसले आफ्ना आमा बुवा दाजुभाइ दिदीबहिनी पहिला भन्थ्यो, बोल्थ्यो, हिँड्थ्यो,
होइन बोल्ने, सबै बोल्ने, स्कुल जाने,
स्कुल गएर नि
पहिला राम्रो थियो, स्कुल जान्थ्यो।
पढ्ने, सब पढ्ने।
स्कुल जाने।
अहिले उसले कसैलाई पनि चिन्दैन। बोलाउनु त छोरा भनेर।
बाबु
कहिलेबाट यो बच्चाको होस यस्तो भयो?
आज कति 4 दिन भयो कि।
3 गते बेलुकाखेरिबाट।
3 गतेबाट हो। हस्पिटलले के भन्यो? यसले बाउ आमा कोही चिन्दैन।
हिजो बेलुका आइटीबाट निकाले, यसले कोरो बोल्दा पनि नबोल्ने, मान्छे पनि नचिन्ने।
रोग केही पत्ता लागेन कि रोग पनि राम्रै छ, केही छैन।
नराम्रो चिजले तर्स्याएको। ल ल ल ओइ हात मिला, ल हात मिला, नमस्ते गर। बोलाउनु त
अनि आधी आँखा
बाबु। ए ए भाइ, ए भाइ, ओइ
अनि आधी आँखा।
त्यत्तिकै टोलाएर जाने। ए खान्छ, हात मिला, ल जाऊ,
ल हात मिलायो कान्छाले ल।
सुन्यो
ल
अहिले अलिक सुने,
नमस्ते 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 गर भाइ, मलाई नमस्ते गर, नमस्ते गर
कोही छैन बोल्ने पनि
भाइ, नमस्ते गर, नमस्ते गर मलाई, नमस्ते गर, दुईटा हातले नमस्ते गर, हात मिलाऊ। उता अगाडि हेर, उता अगाडि अगाडि। नमस्ते नमस्ते गर, नमस्ते गर, नमस्ते गर भाइ, नमस्ते गर, नमस्ते गर। यसलाई थाहा हुन्छ अब बिस्तारै।
ए हिरो भइहाल्छ नि, डन बन्छ है कान्छा, अब डन बन्ने। ल जाऊ,
पुरै कोरो हो कि यति मात्रै, यतिको रिपोर्ट
हस्पिटलले के भन्छ? केही छैन।
रोग केही पत्तो छैन।
ब्लडहरू सबै केही पनि खराब छैन, नर्मलै छ रिपोर्टहरू। आइसियुमा राखेको तपाईँको, अनि आइसियु राखेर हिजो बेलुका माथि उसमा चाहिँ भेन्टिलेसन चढाउनु कुरा थियो, हिजो बेलुका नै निकालेर ल्यायो कि हामी त्यो लागुले नै हो कि भनेर।
यो बाबुलाई कानमा शङ्ख बजाइदेऊ साथी हो। उता
यस्तो यस्तो 5 दिन भइसक्यो।
तपाईँको कान दुखिरहेको बजाउनु हुन्न, जानुहोस्, एकचोटि बजाएपछि भयो। बुझे? जा ए भाइ
मात्रै कस्तो कहिले आँखा पुरै सेतो देख्ने गरेर मान्छे तर्सिने गरेर है।
बन्द गर्ला त। भगवान सम्झेर बस्नुहोस् है। ओम श्री
एकैछिन
गुरु आकाश ब्रह्माण्ड खेली हिँड्ने तिमी लौ त लौ त छाका छगेहरू खेली हिँड्ने तिमी परमेश्वरी सद्गुरुको ज्ञानमा खेली हिँड्ने तिमी महागुरुको ज्ञानमा खेली हिँड्ने गुरु लटधारी गुरु जटधारी गुरु जगधारी गुरु कुम्भधारी गुरु महाकुम्भधारी गुरु चौसठी योगिनीको ज्ञानमा खेली हिँड्ने तिमी जलदेवी थलदेवी आकाशदेवी पाताल देवीको साथमा खेली हिँड्ने तिमी परमेश्वर भैरव जल भैरव थल भैरव परमेश्वरी तिमी लौ त परमेश्वरी तिमी ओम हो गुरु मेरे गुरु ओम हो गुरु शिव गुरु ब्रह्मा गुरु विष्णु गुरु गुरु त गुरु राम गुरु लक्ष्मण गुरु वीर हनुमान गुरु महाकाली गुरु जटधारी गुरु लटधारी गुरु शङ्खधारी गुरु कुम्भधारी गुरु महाकुम्भधारी गुरु 64 योगिनी गुरु एक मुखे हनुमान दुई मुखे तीन मुखे चार मुखे पाँच मुखे पवन पुत्र वीर हनुमान पञ्चमुखे वीर हनुमान जल भैरव थल भैरव आकाश भैरव पताल भैरव गुरु साँची राखो। स्वर पार्वत ओ ल हेर्नु आमा गुरु
तिमी सोध नगर के, गुरुलाई मात्रै देखाऊ, गुरुलाई मात्रै देखाऊ कि।
आइमे बोला, आइमे बोला, आइमे बोला मान्छे अहिले आइमे
हेर्नु।
यहाँ चाहिँ थिए बार मलाई।
अलि यता सर्नु त आमा, यो आमालाई वीर मसान फालिदिनु।
गुरु, हजुरले यति राम्रो मन्त्र के होइन, स्वयं भगवानको वाणीबाट भन्नुभयो।
हजुर, thank you so much.
यो मन्त्र र तपाईँले त्यो समात्नु भएको त्रिशूल छ नि, के छ त्यसको सामञ्जस्यता, के छ नाता?
यो नेपालभर खोजौँ, मैसँग मात्र छु भनेर म घमण्ड अहङ्कार पनि देखाउँदिनँ। जहाँसम्म लाग्छ यो त्रिशूल चाहिँ एक पिस मात्र हो मलाई, किनभने यसमा पञ्चधातुले बनेको, त्यहाँ सुन पनि छ, त्यहाँ घोडाको टापो, घोडाको खुट्टाको टापोको डोब हेर्न सक्नुहुन्छ तपाईँ, यसरी हेर्नुहोस् टक्क लगाउने।
हजुर, एकदम।
र यो टल्किनु कारण चाहिँ मैले हिजो एउटा बहिनीलाई धोइदिन लैजाऊ, धोइदेऊ है भनेर भनेको थिएँ, उसले चाहिँ मेसिन लगाएर पुरै यो सेतो बनाइदिएछ,
ए अँ अँ।
अनि यो अलिकति टल्काइदिएछ। पुरानो चाहिँ यो लगभग 2-3टा हजुरबाउ खाइसक्यो होला सायद,
यसको मतलब कति सेन्चुरी यानि शताब्दी भनेर 3-4 शताब्दी हामी बुझ्न सक्छौँ।
मजाले पुस्ता भनौँ न, 3 पुस्ता 4 पुस्ता खायो
ए यो भन्दै गर्दा मलाई ठ्याक्कै फेरि एउटा प्राचीन कालको युगको याद आयो।
भन्नुहोस्।
भगवान शिवको धनु, शिवधनु माता सीताले जुन स्थानबाट सार्नु भएको थियो र त्यो स्थानलाई पवित्र मानिन्छ र हाम्रै नेपालमा पर्ने माता सीताको माइती घर जनकपुरमा थियो अवस्थित, होइन?
हजुर हजुर
त्यो पनि त्यति नै पवित्र थियो जति यो त्रिशूल छ, हो।
हजुर,
अनि तपाईँ के ठान्नुहुन्छ, माताको जन्मभूमि र माताको धनुष र यो त्रिशूलमा के फरक छ?
यो हेराइमा र बुझाइमा अलिकति फरक मात्र हो।
हजुर।
यो विश्वकर्म भगवानले प्रदान गरेको शिव अस्त्र, ब्रह्मास्त्र, राम लक्ष्मणको धनु, सबै चिज एउटा विश्वकर्मबाट चाहिँ पाएको अस्त्रहरू हुन्।
हजुर।
त्यो ब्रह्मा ज्ञान, विष्णु ज्ञान, शिव ज्ञान, राम ज्ञान, सबै ज्ञान भन्ने नै यसमा छ।
हजुर।
भगवान स्वयं शिवले चाहिँ पनि विश्वकर्मलाई माग्न पर्ने हुन्छ क्या, भने यो शक्तिवाला चिजहरू जुन मनले तपाईँले पुज्नुहुन्छ, तपाईँले अलिकति आफूले पाएको चिजलाई अमूल्य बनाउन सक्नुहुन्छ आफैले।
ए अँ अँ ए अँ।
कसैले भन्दैस् नभन्दैस् मेरो चिज मलाई अमूल्य लागेपछि यो अमूल्य हुनेछ।
तपाईँले अहिले यति माया गर्नुभयो, भगवान शिवले आफ्नो त्रिशूलास्त्र भनिन्छ, जुन अस्त्र भनेर छोडिन्छ, ब्रह्माले ब्रह्मास्त्र भन्छ, विष्णुको नारायणास्त्र छ, इन्द्रको इन्द्रास्त्र छ, है।
हजुर,
मलाई अरू अस्त्रको पनि ज्ञान छ, मैले चारवटा अस्त्र लिएँ। वज्रास्त्र पनि छ, जो वज्र पनि भनेर पनि भनिन्छ। त्यति माया लाग्छ जति तपाईँलाई त्रिशूल माया लाग्छ, त्यति यो त्रिशूलको माया लाग्छ।
एकदम एकदम।
प्रेम भनेको यस्तो चिज है।
त्रिशूल त सबै त्रिशूल छन्, यहाँ पनि छन्, यता पनि छन्।
अँ अँ
ल यसो हेर्दाखेरि त्रिशूल त एउटै हुन्, तर यो तिनटै त्रिशूल चाहिँ एउटै हुन् भन्ने थाहा हुनु पर्यो।
अँ
अब एउटा चाहिँ सुन कलर छ, एउटामा चाहिँ चाँदी कलर छ, एउटामा तामा मात्र छ भन्ने हुँदैन।
अँ।
आस्था जहाँ राख्नुहुन्छ त्यहीँ हुन्छ। त्यही भएर जे छ आफ्नोमा छ, रमाउन सिक्नुपर्छ।
ढुङ्गोलाई पनि देउता मानेर पुज्ने हाम्रो प्रचलन छ आस्थाको कारणले। तपाईँले आस्थाको कुरा निकाल्नुभयो है।
हाम्रो हिन्दू सनातन धर्म चाहिँ के छ भने कुकुरलाई गाईलाई पुज्ने ठाउँ हो।
अँ पुज्ने, हेर्नुहोस् त।
हामी सबैलाई सम्मान दिने ठाउँ हो। आइलाग्नेलाई आइलागिन्छ, जाइलाग्नेलाई जाइलागिन्छ।
अँ
ब्रह्म अस्त्र त्यत्तिकै बने होइन, र अनि तपाईँको चाहिँ विष्णु अस्त्र त्यत्तिकै बनेको होइन।
हजुर। अँ
राम धनु भनौँ न, अब तपाईँको चाहिँ इन्द्रको बाण, इन्द्रको वज्र, यी प्रतिकार गर्नेलाई सहन सक्नेसम्म सकेनस् भने दे तन्का भनेका छन्।
अँ
त्यो गरुड पुराणमा लेखिएका कुरा हो।
ए अँ। यो तपाईँ जस्तो महाज्ञानी गुरुसँग नेपालका नेताहरूले केही सिक्ने कि नै?
नेता म देख्दिनँ अहिलेसम्मको राम्रो नेता।
तर राम्रो बालेन शाहलाई भनेर भनिन्छ नि।
अब अर्काको नाम बेचेर खानु पनि त्यो राम्रो होइन। उहाँ राम्रो छ कि छैन उहाँलाई थाहा होला। मलाई अब म अर्काको कुरै नगर्ने, अब मेरो कुरा गर्नुहोस्, म अरूको कुरामा म अरूलाई ठुलो बनाएर म सानो बन्नु मलाई मन छैन।
ए हो? हजुर। अँ
म जे छ म भित्रैमा छ, मैले गरेको काम कार्यलाई चाहिँ यस्तो हो भनेर भनिदिनु त्यो राम्रो हो।
हजुर। अँ
र भगवान्प्रति जसले आस्था विश्वास राख्छ त्यो आस्था विश्वासमा हाम्रो मन धन लागिराख्नु छ, त्यही खुसी।
अनि यहाँनिर मैले जहिले पनि गुरुलाई प्रश्न गर्दा अलि म क्रस क्वेसन गर्थिनँ, मलाई अलिकति जन्मियो। तपाईँले भन्नुभयो म माथि नै सीमित छु होइन। हिजो अस्तिसम्म हामीले गुरुले अहङ्कार गर्नुहुन्न भन्ने मलाई पनि त एकदम ऊ थियो, ओतप्रोत थिएँ र गुरुले अहङ्कार गर्नुहुन्न र अरूको गुणगान गाउनुहुन्छ र अरूप्रति समर्पित हुनुहुन्छ र अरूको पनि गल्ती दोहोऱ्याउनु के अरे गल्तीलाई देखाउन सक्नुहुन्छ भनेको थिएँ। आज एक्कासी के भयो गुरु, कसैले तपाईँको चित्त दुखायो कि?
अर्काको कुरा गर्नुभन्दा नगर्नु नै फाइदा लाग्यो। फलाना यस्तो ढिस्काना यस्तो भन्दै त्यो व्यक्तिले हामीलाई चिन्न रहेछ, उसले गाली गर्दो रहेछ। अब मेरै विषयमा बोलिराख्ने हो, अब म आफैले गरेको काम कार्यको विषयमा भन्छु। अब राम्रो काम गर्नेलाई त जतिखेर नि सपोर्ट छँदैछ, अर्काको कुरा गर्नु नै हामी आफै गलत हुने रहेछ।
हजुर गलत हुनु हो आफै। यहाँनिर एउटा महान विद्वानले भन्नुभएको छ के संसारमा कोही सुधार्नु छ भने पहिला आफू सुध्रिय। त्यसैले म नै सुध्रिनुपर्छ। म एक हुँ, किनभने मेरो शरीर मसँग बसमा छ, मेरो अधीनमा छ, अरू कसैको अधीनमा छैन। यही रुल लागू गर्नुभएको हो गुरुले।
एकदम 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 आफू सुध्रेर अरूलाई सुधार्न सकिन्छ।
ए
अर्काको कुरा काट्नु अगाडि म आफै को हुँ र मैले के गर्दैछु भनेर त्यो आफ्नो पहिचान आफै देखाउनुपर्छ।
यसो भए तपाईँको यसलाई महानता भन्न सिकौँ।
महानता भन्दा पनि अब कसैले अहम भन्ला, कसैले घमण्ड भन्ला, कसैले राम्रो भन्ला, कसैले नराम्रो भन्ला, जे छ परात्माको खेल छ।
मलाई हजारौँ जनाले सोध्छन् तपाईँ गुरुको अन्तर्वार्ता लिनुहुन्छ होइन, गुरुप्रति समर्पित भयो जस्तो देख्छौँ भन्छन्। कता कतै म सोध्ने मान्छे गलत हुँ कि?
यस्तो छ, अब आफ्नो आङमा जुम्रा भैँसी कुद्या नदेख्नेले अर्का आङमा जुम्रा देख्छ।
हजुर
अब मेरो मात्र तपाईँले सामाजिक सञ्जालमा हाल्यो भने प्रकाश भुजेलको खल्तीको पत्रकार भन्ने हुन्छ। यो समाज अहिले यस्तै छ।
हजुर।
भगवान् राम बुद्धलाई त जङ्गल पठाउने ठाउँ हो यो, अब हामी जस्तालाई कसले बाँकी राख्यो?
अनि अब म अब बाहिर प्रसङ्गमा जान थालेँ। तपाईँको महाप्रस्थान यानि भगवान् रामले घर छोडेर जङ्गलमा गएर रावणको वध गरे जस्तै तपाईँ पनि आश्रम छोडेर जाँदै हुनुहुन्छ विदेश होइन। यसमा भक्तहरूको एउटा गुनासो आएको छ, मलाई नजिक देख्ने रहेछन्, मेरो आवाज सुन्ने रहेछन्, गुरु किन जानु लाग्नुभएको, हामीले त गुरु कहाँ जाउँला भनेर आशा गरेका थियौँ भनेर भन्छन्। यसमा तपाईँ के भन्नुहुन्छ? उनीहरू त गुनासो पोखे।
राम त्यतिकै वनवास गएको होइन नि, बुद्ध भगवान् त्यतिकै वनवास गएको होइन नि।
हजुर
एउटा गाला थापे कुटे, यतापट्टि पनि कुट्नुहोस् भने यतापट्टि पनि कुटे। अनि म चाहिँ जतिखेर पनि सहेर बसेँ, सहनीको पनि सीमा हुन्छ क्या।
हजुर
अति र अत्याचार भएपछि आफूले गरेको कामको उचित सम्मान छैन भने त्यो चिजमा दोहोरै दोहोरै झुकेर जानु राम्रो होइन। तर मेरो ज्ञानले चाहिँ के भन्छ भने जे गर्यो राम्रो गर्यो, तर बैगुनीलाई गुण लाउनु भन्छन् क्या।
ए अँ
तर त्यो गुण लाउने जमाना छैन अहिले त। गुण लाए पनि ठगेर ल्याए भन्न थाले, नगरे पनि यसले त यसरी पैसा लुट्न थाल्यो भने अब नगर्दै नगरे के होला भन्ने कुरा हो क्या।
अँ
तर मेरो मनले मान्दैन। त्यो प्रकाश भुजेलले कहिले पनि मान्छेलाई योसँग लिएर योसँग धुतेर यसरी खाउँ भन्ने सोच र विचार भएको व्यक्तित्व होइन। अरूभन्दा म फरक छु जस्तो आफैलाई महसुस लाग्छ।
यो भन्दै गर्दा तपाईँले एउटा मलाई स्मरणमा आउने कुरा गर्नुभयो होइन। अमेरिकाका महान व्यक्ति मार्टिन लुथर किङ जसले निग्रो सभ्यतालाई अन्त्य गरे, यानि काला जाति र गोरा जाति बिचको विभेद अन्त्य गरे। महात्मा गान्धी जसले चर्खा आन्दोलनबाट सुरु गरेर शान्तिपूर्ण रूपमा अङ्ग्रेजहरूबाट देशलाई फ्रिडम गरे, यानि मुक्त गरे। उनी दुइटैले भनेका थिए यो गालामा हान्दा यो गालो थाप भनेर। आज तेस्रो त तपाईँ जन्मनु भयो नि।
म त गालामा मात्र होइन जहाँ पनि हान्न दिएको छु। ल हान्न, तिमीहरू जे बोले नि बोल भनेर खुल्ला पात्र बनेको हदैसम्म बोल्न थाले अहिले। एक दुईजना काला काला भुँडी गरेको पशुपतिको इट्टा टोलतिर बस्छ, त्यसको नाम चाहिँ हजुर ए त्यसको नाम अलिकति खतमै नाम रहेछ।
हजुर अँ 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 होइन, नाम नभन्नु ठिक छ, नाम नभन्नु ठिक छ। अँ अँ
ती काला भुँडी गरेको काला भुँडी एक दिन कुन दिन पड्किन्छ बाँसको घारोले हानेर। मलाई चाहिँ के लाग्छ भने त मरेर जानु छ तिमी, अर्कालाई हदैसम्मको ब्ल्याकमेलिङ, इमोसनल ब्ल्याकमेलिङ नगर होइन। पशुपतिमा चाहिँ बाक्सा चोरेको जस्तो प्रकाश भुजेललाई थर्काउन मिल्दैन, सक्छौ भने मेरो आश्रममा आएर देखाउ भनेर मैले बारम्बार भनेको छु कि।
अँ घर नजिकको कुकुर बलियो हुन्छ, सक्छौ भने मेरो आश्रममा आऊ कति बलियो छौ भनेर भन्न खोज्नु भएको।
काम गर्छ 50 चोटि आह्वान गरिसकेँ मैले त क्या।
ए तर उनीहरू बाहिर बाहिर भुकिरहेका छन् नि।
त्यो भुसिया कुकुर भन्छ, त्यो टोलतिरको टोक्ने कुकुरहरू भन्छन्, टोक्दैनन् तिनीहरू, भुक्ने मात्र हो।
हजुर
एकैचोटि घोडाको लाप्टो परेपछि त ती भुसिया कुकुरको हालत त नाकै बाङ्गो हुन्छ कि आँखै बाङ्गो हुन्छ त्यो भन्न सकिँदैन।
त्यो भन्न सकिँदैन है।
हामी त्यस्तो होइनौँ, तर हाम्रो गलत प्रचार र गलत कुरा गर्नेलाई चाहिँ छोड्ने छैनौँ। यही हो।
छोड्नुहुन्न है। अब जाँदा जाँदै म एउटा साहित्यिक कुराहरू यहाँ गरेर म बिट मार्छु। सूर्यको किरणले पनि जब पराग छोड्छ नि, बिहान जो बिहानी परागमा घुम्टो ओढेर सिर्काका रश्मिहरू छोडेर हामीलाई जुन ओतप्रोत गरेर एउटा शीतमा आएर लतपत गरेर नयाँ जीवन दिन्छ नि, त्यस्तै हजुरले जीवन दिनुभएको छ सबैलाई, होइन?
छैन, मैले केही गरेको छैन। मैले यो सबै नाटक गरे जस्तो तपाईँहरूलाई लाग्यो होला हेर्ने जतिहरूलाई। मेरो दुश्मनहरू रमाउनुहोस्, मैले केही गरेको छैन, सबै उनीहरूले गरिदियो त्यही हो।
हुन्छ, धन्यवाद, समय दिनुभयो।
Thank you so much.
मेरो केही गल्ती छ भने माफ गर्नुहोला।
छैन,
धन्यवाद।